हामी सबै कडा मेहनत गर्छौं। हरेक दिन हामी मध्ये लाखौं मानिस एउटा सपना बोकेर उठ्छौं, एउटा राम्रो घर बनाउने, आफ्नै गाडी किन्ने अनि आफ्ना छोराछोरीलाई राम्रो स्कुल पठाउने। नमस्ते, मेरो यो नयाँ डिजिटल यात्रामा यहाँहरूलाई स्वागत छ। तर यथार्थ अर्कै छ। जिन्दगी अनिश्चित छ। तपाईलाई घर बनाउन 10 वर्ष लाग्यो होला, तर भुइँचालो वा आगलागीले त्यसलाई बिगार्न केही मिनेट मात्र लगाउँछ। हामी सम्पत्ति जोड्न यति धेरै समय खर्च गर्छौं, तर त्यसलाई जोगाउन चाहिँ कति समय दिन्छौं त? हो, यहीँनिर आइजिआई प्रुडेन्सियलको भूमिका आउँछ। धेरैलाई लाग्छ इन्स्योरेन्स भनेको जीवन बीमा मात्र हो, जुन आफू नरहेपछि काम लाग्छ। तर जेनरल इन्स्योरेन्स यानि निर्जीवन बीमा जिउँदो हुँदाको लागि हो, यो आजको लागि हो। यसको अर्थ यदि तपाईको गाडी दुर्घटनामा पर्यो भने मर्मत खर्च हामी बेहोर्छौं। यदि पसलमा चोरी भयो भने त्यो नोक्सानी हामी भरपाई गर्छौं। एउटा खराब दिनलाई हामी खराब जिन्दगी बन्न दिँदैनौं।
तपाईले हामीलाई आइजिआई वा प्रुडेन्सियलको नामले चिन्नुहुन्थ्यो होला। आज हामी आइजिआई प्रुडेन्सियल इन्स्योरेन्स लिमिटेड हौं। भर्खरै हामीले हाम्रो 28औं वार्षिक साधारण सभा सम्पन्न गरेका छौं र हामी पहिले भन्दा झन बलियो भएका छौं। दशकौंको अनुभवलाई एकै ठाउँमा ल्याएर हामी नेपालकै एक सशक्त निजीवन बीमा कम्पनी बनेका छौं। छिटो दाबी भुक्तानी, फास्ट क्लेम्स, डिजिटल पेमेन्ट र तपाईको ख्याल राख्ने वास्तविक मानिसहरू हामीसँग हुनुहुन्छ। आउँदो 60 दिनमा म तपाईलाई तपाईको प्यारो चिजहरू कसरी सुरक्षित गर्ने भनेर देखाउनेछु। म पोलिसीहरू बुझाउनेछु, इन्स्योरेन्स सम्बन्धी भ्रमहरू चिर्नेछु र जेनरल इन्स्योरेन्सबारे तपाईले जान्नै पर्ने सबै कुरा बताउनेछु। मेरो नाम युवराज हो। अब अर्को एपिसोडमा भेटौँला। आइजिआई प्रुडेन्सियल इन्स्योरेन्स, सुरक्षाको पूर्वाधार, भविष्यको आधार।
थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा वा मेरो सोसियल मिडियामा मसँग जोडिनुहोस्।